16मा यहाँ रिङ बनाउँदैछ हाम्रो एकजना साथीले है। यहाँ हेर्नुहोस् त, यो मेसिन आजभोलि अलिकति प्रब्लम भएको छ यो मेसिन। यहाँ चाहिँ हाम्रो घरहरूमा चाहिँ युज गर्ने हो भने 16को डन्डी चाहिँ पिल्लरमा हामीले युज गर्छौँ भने यहाँ कम्पनीमा चाहिँ 16को डन्डी रिङमा युज भइरहेको छ। यो चाहिँ पिल्लरको रिङ हो। यो पिल्लरको रिङ पनि तपाईँको 26 सेन्टी बाहिरी भाग अनि 90 सेन्टी बाहिरी भाग रिङ बनाइरहेको छ हाम्रो एकजना हाम्रो फोरम्यान साहब हुनुहुन्छ, उहाँको नाम शिवराम तामाङ। अनि उहाँले हुनुहुन्छ यो रिङ देखिरहनु भएको छ। यो रिङ तपाईँको यो अनि अब अर्को ठुलो खाले, अब यो सानै खाले बनाइरहेको छ उहाँले, अब ठुलो खाले पनि बनाउँछु होला एकछिनपछि। यो तपाईँको यो ठुलो खाले यहाँ काटेर रेडी भएको छ। यो चाहिँ हो, यो चाहिँ एउटा हाल्दाखेरि एउटा फिट गऱ्यो भने यो अहिले यो सानो 26-90को चाहिँ चारवटा हाल्नुपर्छ। अनि यो चाहिँ 90 बाई 90को हो बाहिरी भाग। यो अहिले बनाउँदैछ यो। ओइ ठुलो बनाउन एउटा देखिहाल्नुभयो, देखिरहेको छ है। यो मैले यो भिडियो गर्दैछु। देखिहाल्नु भएको छ। अहिले यहाँ हेर्नु है, हुन्छ मैले यहाँ यतातिरबाट भिडियो गर्दैछु, भिडियो यतातिर गर्दैछु। यहाँ ठ्याक्क बनाउँदै हुनुहुन्छ। यो चाहिँ कम्पनीमा युज हुन्छ। अब यत्रो यहाँ उहाँले बनाइरहनु भएको छ। यो चाहिँ मेसिन, खुट्टाले थिच्ने मेसिन हो यो। एकदमै यहाँ हेर्नुहोस् त कत्रो है। तपाईँको पिल्लर झन्डै यत्रो पिल्लर आउँछ। यो डन्डीको भाग चाहिँ यत्रो हो। अनि यसमाथि पनि गर्दाखेरि पिल्लर चाहिँ धेरै ठुलो आउँछ। यो चाहिँ मिडियम हाइड्रो पावरको हो। यो जिनिस चाहिँ रसुवा उत्तरकाई एकमा पर्ने मिडियम हाइड्रो पावर 216 भनिन्छ। यो पावर हाउस पिल्लर हो, भित्रको यत्रो बनाउँदैछ, देखिहाल्नुभयो है, बनाइसक्यो। अनि यहाँनिर चाहिँ पिल्लरको रिङ यो 26-90, 26 बाहिरी भाग छ भने लम्बाइमा 90। अनि यो चाहिँ फेरि ठुलो खाले अघि बनाएको, यो चाहिँ 90 बाई 90को पिल्लर हो, उहाँले बनाउँदै हुनुहुन्छ। अनि त्यतातिर चाहिँ पिल्लरको रड काट्दै हुनुहुन्छ। यो चाहिँ 32को रड हो, 32को रड काट्दै हुनुहुन्छ। 32को रड हो यो। पिल्लरमा 32को युज गर्छ भने 28को चाहिँ भिममा युज गर्दो रहेछ। यहाँ धेरै जस्तो 28को अनि 25को युज गर्दो रहेछ। अनि साथीहरू पनि बसिरहेको छ। अनि तपाईँको 20को धेरै जस्तो 20को चाहिँ स्ल्याबमा रिङहरूमा युज हुँदो रहेछ। यहाँ चाहिँ कम्पनीमा चाहिँ देखिहाल्नु भएको छ। अनि यहाँनिर पिल्लरको रडलाई चाहिँ यहाँ चुरी काट्दैछ है, यहाँ चुरी काट्दैछ, यहाँ चुरी काट्दैछ है। एकदमै यो चाहिँ चुरी काट्दैछ मेसिनले, देखिहाल्नु भएको छ। मैले थिचिरहेको छु, यो मैले थिचिरहेको छु है, यो एकदम चुरी काट्दैछु। अहिले यहाँ चुरी काटिसकेपछि देखिहाल्नुहुन्छ। देखिहाल्नु भएको छ मेसिन। यो चाहिँ चुरी काट्ने मेसिन हो। ऊ आफै चुरी पुगेपछि फर्केर घुमिन्छ। देखिहाल्नु भएको छ है। हामीले यो भिडियो, मैले यो भिडियो युट्युबको लागि अलिकति थोरै बनाएर हाल्नलाई मैले खिचिरहेको छु। यो भिडियो चाहिँ एकदमै देखिहाल्नु भयो है। चुरी काटिसक्यो है, चुरी काटिसक्यो, यो चुरी चाहिँ काटिसक्यो। अब मैले खोल्दैछु, यो खोल्दैछु। देखिहाल्नु भएको छ। यो खोलेर यो चाहिँ कस्ने हो, कसेर खोलिहाल्नु भएको छ, खोलिरहेको छ यो यसरी होइन। यहाँ चुरी हेरिहाल्नु हो। अब यो चुरीलाई चाहिँ यसको भागलाई चाहिँ ग्राइन्डरले हल्का घोटिन्छ। एकछिन अब यहाँ घोटिदिनु। यहाँ घोट्नलाई चाहिँ हाम्रो एकजना साथी आउँदै हुनुहुन्छ है। एकदमै साथीले बनाउँदै हुनुहुन्छ है। यो भिडियो चाहिँ युट्युबमा आउँछ है भरे। यहाँ हेर्नु है, यहाँ यसरी मिलाउनुपर्छ। अनि टेपले त्यो चुरी बिग्रेला चिया लाग्ला भनेर चाहिँ टेप बाँधिन्छ। टेप पनि बाँध्दै हुनुहुन्छ है, टेप पनि बाँध्दै हुनुहुन्छ, टेप बाँध्दै हुनुहुन्छ है। यसरी यो चाहिँ चुरी बिग्रेला भनेर चाहिँ चिया लाग्ला भनेर चाहिँ टेपले टक्क होइन कागज हालेर टक्क पानी सानी नछिरोस् भनेर चाहिँ कसिराखेको छ यहाँ। ल अब भयो है, अब फर्काउने। ल ठिक छ। यो चाहिँ यहाँ चाहिँ मेसिन देखिहाल्नुभयो। यो चाहिँ पानी जस्तो देखिन्छ तर पानी चाहिँ होइन है, यो फेरि तेल पनि होइन है, फेरि यो अर्कै प्रकारको है। मैले यो थोरै भिडियो बनाइरहेको छु, लगभग लगभग यो भिडियोलाई देखिहाल्नुभयो। यो चाहिँ तपाईँको यो डन्डी काट्ने मेसिन हो। यो चाहिँ 32को डन्डी सबै डन्डी काटिन्छ क्या यो मेसिनले चाहिँ। अनि हामीले अघि भर्खर यहाँ बनाएको 32को रड यही हो। यसरी चाहिँ बाँधिन्छ अनि भित्र पठाइन्छ, भित्र चाहिँ फुकालेर चाहिँ डन्डी जोडिन्छ, पिलरहरू कसिन्छ। मैले यो थोरै भिडियो बनाएको छु। सबैजना बसिरहेको छ। ओ है, किन मुख छोपेको यो? भरे बेलुका युट्युबमा आउँछ यो। यहाँ हेर्नु है, यत्रो डन्डी छ, धेरै डन्डीहरू। यो सेफ्टीहरू आयो। मैले यो भिडियो थोरै गरेको छु। ल धन्यवाद है, यो भिडियोको लागि धन्यवाद।